हजुर?
कतिवटा?
तिनवटा।
तिनवटा लाने?
अँ।
कति वाला? 100 वाला, 50, 100को लाने कि 80को लाने कि 50को लाने कि 40को लाने कि 30को लाने कि 25को लाने कि?
50को देखाउनु न।
50को?
धन्यवाद। अब हामी राखी किनेर लाग्यौँ लड्डु किन्नु। कति करोडको हात्ती अरे यो? ऊ माथिल्लोमा होला हौ। भिड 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 भिड, बल्ल बल्ल हामी चाहिँ आयौँ र लाग्ने हो घर। बनियानी चोक हो गाइज। यो हात्ती। ल, अब चाहिँ हामी घर फर्क्यौँ। अब म घर पुगेर देखाउँछु। घरमा चाहिँ बहिनी आइसक्नु भएको छ होला। सो हामी छिटो छिटो जानुपर्ने हुन्छ। पानी पर्नु थाल्यो। मान्छेहरू यस्तो छ मौसम, आमामामा। बाटो चाहिँ यस्तो छ है हाम्रो। हाम्रो गाउँमा चाहिँ यस्तो चियाबारी पनि छ गाइस। अब चाहिँ हामी घरमा आइपुग्यौँ टक्कसँगले। बहिनी आइसक्नु भएको छ टक्कसँगले, टक्कसँगले। यहाँ भान्जा चाहिँ काम गर्दै हुनुहुन्छ। हजुर, यता चाहिँ यस्तो चलिरहेको छ। एहे गीत। हाई, सेवा सबैजनालाई, फेरि पनि स्वागत छ अर्को मेरो नयाँ भिडियोमा। अनि आज पनि म नयाँ भिडियो लिएर हजुरहरूको सामु आइसकेको छु। म यारिबुङको मम्मी। आजको भिडियो रहेको छ आज विशेष गरी गुरु पूर्णिमा अनि रक्षाबन्धन, गुरु पूर्णिमा नै होला होइन, रक्षाबन्धन हो। सो आज चाहिँ हामी चाहिँ राखी बाँध्नु लागेको छौँ। बहिनी पनि आउनुभएको छ अनि यारिबुङको चाहिँ फर्स्ट राखी हो। सो हामी चाहिँ अब राखी बाँध्नुको लागि रेडी भइसकेको छौँ। अघि सामानहरू के के किनेर ल्याइसक्यो। विशेष त्यस्तो डेन्जर चाहिँ हुँदैन हाम्रो चाहिँ, अब मिठाई सिठाई ल्यायो, राखीहरू ल्याएको छौँ। अब चाहिँ अब बाँध्ने हो, भान्जा भान्जी अनि भान्जा भान्जी अनि यारिबुङ अनि निनी। सो अब चाहिँ हामी सुरु गर्छौँ है त। ल, यहाँ रहेको छ हाम्रो मिठाईहरू, मिठाई। यहाँ रहेको छ हाम्रो राखी। अनि हामी चाहिँ अब राई भएकोले पहिला टिका लाउँछौँ।
अनि यहाँ कलश, दियो कलश त, ए दियोमा त बत्ती हालेकै छैन। यति छ। अनि यता हुनुहुन्छ चेलीहरू, यारी बुङ्राई, गोल्डी केटी, यता हुनुहुन्छ भान्जी, अनि यता हुनुहुन्छ हाम्रो बहिनी, यता हुनुहुन्छ दिदी। दिदीलाई चाहिँ फोनबाटै हो, हामी सबै चाहिँ अब फेस टु फेस। कस्तो उयो देखियो, यो झ्यालहरू नखोलेर क्या। यता हुनुहुन्छ दादा। दादा नमस्ते। दादाको फर्स्ट टाइम राखी, छोरीको फर्स्ट टाइम राखी, सबै हाम्रो चाहिँ फर्स्ट टाइम नै हो। म पनि कहिले पनि बाँधेको छुइनँ अहिलेसम्म। ल अब चाहिँ हामी सुरु गर्छौँ। औँठी खोइ तिम्रो औँठी? औँठी देखाऊ, यता यता देखाऊ त, यता देखाइदेऊ त। मलाई देऊ न त औँठी। आम्मै, लान्छु ल।
दिदीले फोन राख्यो।
सुरु सुरु।
फर्स्ट टाइमै हो मेरो पनि।
यारेबुङले हेर्दैछ। हो।
यो त उल्टो भयो होला नि त। दाहिने मनपर्छ होइन?
ए हो।
यहाँ यसरी चाहिँ हो।
ए हुन्छ, जसरी भए पनि हुन्छ कि।
यसरी चाहिँ हो।
फर्स्ट टाइम हो नि त, त्यही भएर अलिअलि मिस्टेक भइहाल्छ।
हेरेको क्या।
हेर्नु न हौ यसलाई।
दिन्छु।
सेवा गर लु, सेवा।
सेवा सेवा गर न निनीलाई छिटो।
अब टिका
कपाल मिलेको रहेछ।
कसरी यसरी लगाइदिनु होइन?
यसरी लाग्यो।
यारेबुङले हेरेको, यारेबुङ हेरेको हेर्नु न, आम्मामामा यारेबुङ छक्क पर्दैछ। ओ my God.
आउनु न भित्र उता।
ल यहाँ है नयाँ मान्छे,
भयो उता आउनु न भान्जा।
आऊ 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 भित्र।
यो माइती र ए चेली, यो मेरो माइती।
खोइ दादा हातमा कुन हात, दाहिने हातमा लान्छ होइन?
पापा खै? नानी हेर त, निनीले के लगाइदिन आँट्नुभयो?
यहाँ हेर है।
सबै सुन्ने हौ।
भन्नु त आउँदैन फेरि, के भन्नु मलाई?
मनमा नै एकछिन।
भनेर बोलाउनु चाहिँ मम्मीले, मम्मीले चाहिँ मम्मी।
मिस पबी।
ल अब लड्डु
कति तागत
तागतिलो, साह्रै तागतिलो।
ताली।
अनि तपाईँले पनि खुवाउनुपर्छ होला नि त। पर्दैन नि।
यो पनि दादाले डढेको भन्दै थियो।
जुत्ता पनि बाँकी नै छ। त्यही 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 त्यही।
दुई थरीको छ यहाँ चाहिँ, दुईटा कलर
भयो।
भयो ल।
हामीले लिएको लु।
यो त भान्जीले र यसले पनि खुवाउनुपर्छ त, दुइटा दुईजना।
तपाईँले लिएको खुवाउनु अरे हौ।
त्यो त हामीले लिएको हौ भनेको त।
होइन, यो त अनि उयो दुईजना चेलीहरूको माइतीलाई दिने हो नि त। हुन्छ।
तपाईँहरूले ल्याउनु भएको।
त्यो त प्रकृतिले ल्याएको लड्डु खाने हो नि त।
कहाँ अहिले गर्नु
ल खोइ
सजिलो बनाइदिएको।
कहाँ दाँत कोट्याएको? ए
सक्यो।
भयो, हाम्रो चाहिँ सक्यो। अब पालो यता हुनुहुन्छ।
चुट्टी।
ल बस्नु, अर्को माइतीहरू
सबै भन्दै
व्यस्त गरेर आउँछु भनेर
के अरे यारेबुङलाई लगाइदिनु।
होइन। अब चाहिँ भान्जीको पालो।
किन निराश हो भान्जा? रुनु मन लाग्दैछ हो? अनि मजाले यसरी बस्नु न। यसरी।
अन्त हो त्यसरी उज्यालो ठाडो पार्नु न अनुहार। तपाईँको हात आयो भान्जी, प्रकृति भान्जी।
ओए हात आयो हेर।
सके छिटो गर्नु पर्थ्यो होला होइन?
ल
जस्तो आउँछ त्यस्तै गरेको साथीहरू भन्नु। अब यारीबुङको पनि पालो आउँदैछ है, हाम्रो यारीबुङको तिम्रो पनि पालो आउँदैछ।
अलिक खुलाउनु।
फुललाई माग्दैछ। चाहिने किन हात धोएर आइस्? हात धोइनस्? यता हेर्नु न भान्जा, त्यसो नगर्नु। हाई गर्दे गाइजहरूलाई।
हाई कसरी
ओइ लु छिटो।
प्रकृतिले चाहिँ गर्छ होला।
हाई गाइज, मैले आज राखी बाँधेँ है भनेर देखा। के चाहियो? के चाहियो? चाहिएको कुरा दिन्छस् भन न। उयो चाहिँ खुवाउनु न राम्रो, त्यो त अनि जुठो।
बुढो त त्यस्तै होला।
हामीले भरे खाँदा भइगयो त। सकेर नयाँ स्टार्ट गर्ने भनेर होला नि।
अहिले खुवाइदिनु ल।
एक एकवटा खुवाइदिनु लड्डु। एउटा एउटा ओ एउटा एउटा दिनुपर्ने त।
अहिले पनि खुवाइदिनुहोस् नि ल।
के नखाने? हेर न हौ एउटा फेरि।
ल तैँले खुवाइदिनु।
मामा र माइजू पो बुढाबुढीहरू आधी आधी दिएको त।
जुलाबी खाने
हिँड्यो अब टक्कै।
दक्षिणा चाहिँ अहिले ल, अनलाइन हो त।
फुलले यसो यसो गर। फुलले पूजा गर, यहाँ राखीलाई पूजा गर पहिले, अनि दादाहरूलाई पूजा गर। माथि हौ, माथिदेखि नै पूजा गर।
घोडा पो हाल्यो
ए यसलाई आउँदो रहेछ त नि। दियोले यसो यसो घुमा तिन खेप।
युट्युबमा हेर्न सिकेको होला।
ए अब राखी बाँध्ने दादालाई पनि।
हो तेरो।
उसको पालो नि आउन आँटेको छ, त्यही भएर यहाँ हट्नु भन्दैछ। लाइनमा बस्दैछ। ल कुटेको।
यो चिप्ला त यसो।
भन, मेरो दाजुलाई रक्षा गरिदिनुहोस् भन।
अलिक लुज।
खिच्नु त। बाँध्दैछ प्रकृतिले चाहिँ।
त्यसलाई फुकाल्नु न। त्यत्रो कसो गरेर फुकाल्नु।
जसरी भए पनि बाँध्दैन त हल्का, दादाले बाँधिहाल्छ नि। यहाँ चाहिँ कराउँदैछ।
छिटो गर भन।
मेरो पालो आइसक्यो, छिटो गर। अब प्रनिसको पालो। निकाल्नु नि त्यहाँ राम्री भएर आएको। राखी बाँध्नु सबै उयो भइसक्यो। मेकअप बिग्रियो अहिले, होइन? मेकअप बिग्रियो अहिले हौ। निकाल्नु त। दादालाई बाँध्नु।
ल।
नो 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 भन्नु। नो नो नो। आज त राम्ररी पो बोल्नुपर्छ त। त्यहाँ हेर्नु न, तानेको हेर्नु न।
ल के हुन्छ हुन्छ।
मम्मा
प्रकृति प्रकृति
अब उयो खुवाइदे, जुलापी भए पनि लड्डु भए पनि। जुलापी र लड्डु खुवाइदे।
प्रकृति, अर्कोचोटि चाहिँ भाइलाई टिफिनमा भात हालिदिनु ल। ल
दिएन त्यो लड्डु खुवाइदे अब।
लड्डु लड्डु लड्डु। प्रकृति, अर्कोचोटि चाहिँ भाइलाई दुई टिफिन भात हालिदिनु ल।
खुवाइदिएन तिमीहरूले, त्यही खुवाइदिएन।
ल कप हाल्ने।
मेरो ट्रक आयो भनेर बोलाउँछु, मामुलाई बोलाउ न।
किन यसले यो खुवाइदिँदैन हामीलाई?
भयो उतापट्टि यो त्यो। अब यारीबुङको टर्न, यारीबुङको टर्न।
खाएन ल खाँदै जा।
औँठी देखाऊ, खै औँठी? ला खै औँठी?
जुठो लगाइसकिस्।
ए त्यहाँ छ। ल तिमी।
9 बजे ढोकभेट कार्यक्रम भइरहेछ यहाँ।
लु भान्जा तपाईँको। अनि यता चाहिँ खोइ नानालाई। ल अब यारीबुङको पालो।
आले छोड।
ल भयो, दादालाई देऊ, दादालाई।
अब यारीबुङको टर्न।
ल अब यतिकै गरेर लगाइदिनु ल। तिम्रो चाहिँ तिमी चाहिँ अनि उसको औँठी चाहिँ रिसाउने दादालाई।
अनुहार हेर्नु न।
वा
वा,
यहाँ समय राख।
दादा भन, दादा दादा भन। हेर्दैछ दादा। ल मिलाउनु ल भान्जा। ल ताली। दादालाई के गर्छ है? ए म त आफै खायो भने। लु यहाँ राख, अब नानालाई देऊ यो। के लिनु त? देऊ नानालाई। अब दादाले ढोक दिनुहुन्छ ल। कति राम्रो खुट्टा यसो। सेवा सेवा खुट्टा। यता हेर त लु, पैसा देखाऊ। ओए खानु हुँदैन, पैसा देखाऊ यहाँ।
हाम्रो राखी बाँध्ने कार्यक्रम चाहिँ सकिसकेको छ। अब चाहिँ अब खानाहरू पकाउनु पर्ने हुन्छ। सो अब चाहिँ म किचनतिर जान्छु। मेरो छोरी सुताइसक्यो। अब म चाहिँ गएँ किचनमा मासु पकाउनु।
बाख्रा र बाख्री पनि छैन, यहीँ कुनै पनि छैन।
छैन नि, बनाएकै छैन।
यहाँ चाहिँ प्रकृतिको लुक्स चेन्ज हुँदैछ।
ल यता फर्किन त,
नक्कली कपाल है।
कस्तो राम्रो देख्नु भएको छ त।
त्यही त नि, यसलाई त छोटो कपालै सुहाउने रहेछ।
कस्तो राम्रो देखिरहेछ। यता आइज त। नभने के मिलाउन त मिलेको छैन।
अनुहार चाहिँ यता देखा न। वा, कति राम्री हो,
छिया।
हाई गाइस गर्दे, हाई गर्दे। मजाले देखा न, भरे भिडियोमा राम्रो आउँछ।
कस्तो राम्रो देखेको। के चाहिँ हाम्रो घरमा यस्तो राम्रो फुल फुलेको छ कि चाहिँ तपाईँहरूलाई हाम्रो घरको फुल देखाउँछु है यहाँ माइजूको भ्लगबाट। यो छ, यो छ, यहाँ चाहिँ गोदावरी मैले सारेको छु पछिको लागि। यहाँ चाहिँ छ यो पनि मनी प्लान्ट। यो चाहिँ के अरे बेबी सन रोज अरे यसको नाम चाहिँ। यहाँ छ स्नेक प्लान्टहरू। यहाँ चाहिँ मैले त्यही अस्तिकै लगाइदिएको। यहाँ आमामा हाम्रो बुवाको त एकैछिनमा कस्तो राम्रो कपाल भएछ हौ।
यो फोन लगा त, यो फोन।
नक्कली कपाल है गाइस।
हाम्रो बुवालाई त चाइनिज जस्तै देखिरहेको छ।
फोनमा हेरेर न दादालाई जान त ले।
ओ फोनमा आएन त हौ।
बुवा यता हेरिदिनु त, नमस्ते गरिदिनु न सबैलाई, गरिदिनु न।
हेलो भनिदिनु न,
हेलो हेलो
म चाहिँ चाइनाबाट आएको भन्नु न।
च्याङ चुङ छ्याङ गरिदिनु न।
हेलो, हामी नेपाली बोल्छ, हामी सिक्दैछौँ है भाइ बहिनीहरू, गाउँकोहरू।
हाम्रो चाहिँ यहाँ क्वाटी आइसकेको छ। यहाँ मैले खनेर राखेको, भर्खर खाना खाएको नि त, अनि हाम्रो बहिनीले पठाइदिनु भएको यो क्वाटी। यहाँ रहेको छ राँगाको मासु, यहाँ रहेको छ अचार। अब यो चाहिँ भरे खान्छु म, फ्रिजमा राखेर खान्छु। धेरै धेरै धन्यवाद छ बहिनीलाई। अनि यति नै हो आजको भिडियो चाहिँ। ल गाइज, आजको भिडियो चाहिँ यति नै हो। हामी राखी बाँधिसकेर पनि खाना खाएर बस्यौँ। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अहिलेसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। अनि मेरो भिडियोलाई हजुरहरूलाई कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, अनि सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई भन्दै आजको लागि ओके बाई बाई। अर्को भिडियोमा भेटौँला।